नागरिक उन्मुक्ति पार्टी छोडेर श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा आउनु भएको छ अहिले।
हो
हो हो आएको। माटोलाई माया गर्ने, आफ्नो झन्डालाई माया गर्ने एउटा व्यक्ति मैले देखेँ त श्री हर्क साम्पाङज्यूलाई मात्रै देखेँ र मैले उहाँलाई मात्र विश्वास गर्न सक्छु, अरूलाई विश्वास गर्न सक्दिनँ।
हो
छ एउटा जमिनबाट उठेको मान्छे एक्लै योद्धा, जबकि जुन समयमा उहाँलाई कसैले चिन्दैन थियो, उहाँले बत्ती बालेर एउटा पत्रकारलाई खोज्दै हिँड्नुहुन्थ्यो भनेपछि उहाँको आफ्नै योगदान छ र जमिनसँग जुरेको व्यक्तिले कसैले नातावाद कृपावादबाट लाग्दैनन्।
हर्क साम्पाङले भन्नुभएको छ कोही पनि गलत मनसायले मौका यही हो, मौकाको फाइदा उठाउँछु भनेर हैन गलत विचार लिएर आउनु भएको छ भने, भ्रष्टाचार गर्ने विचार लिएर आउनु भएको छ भने तपाईँ अहिले उठेर गइहाल्नुहोस् भन्नु भने त तपाईँ तयार हुनुहुन्छ?
हो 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 हो, त्यो स्टेजमै भन्नुभएको हो। हामी 100% त्यस्तो खालको महत्त्वकांक्षी र अपेक्षा बोकेर यो श्रम संस्कृति पार्टीमा हामी आएका छैनौँ है।
किन्छ
हामी एक रुपियाँ कसैको खाँदैनौँ। जुन दिन हामीले भ्रष्टाचार गरेको आरोप हुन्छ त्यो दिन हामीले मर्न परोस्।
तपाईँले एक रुपियाँ खानुभयो भने के गर्ने? तपाईँले त्यति बेला जनताले तपाईँलाई कस्तो कारवाही गर्ने त? तपाईँले काहीँ भ्रष्टाचार गर्नुभयो भने, तलमाथि गर्नुभयो भने जनताले कस्तो कारवाही गर्ने?
यो हामी हाम्रो महत्त्वकांक्षी पैसा कमाऊ भन्ने छैन है। यहाँ कसै कुनै व्यक्तिहरूलाई डोमिनेट र डिस्क्रिमिनेसन गर्ने छैन। तपाईँ सोध्दै हुनुहुन्छ कुन पार्टी कुन दल कुन पार्टी कुन धर्म, हामी कुनै पार्टी कुनै व्यक्ति कुनै विशेषलाई यहाँ हामी कसैको झोले पनि होइनौँ, हामी कसैको कार्यकर्ता पनि होइनौँ। हामी सिर्फ श्रमदाता हौँ। हामी यो देश यो मुहार यसमा आत्मनिर्भर र समृद्धि बनाउनु पर्छ भन्ने अभियानमा लागिराख्दा कतै कताबी एक रुपियाँ पनि हामीले भ्रष्टाचार गरेका छौँ भने जुन दिन भ्रष्टाचार गरेर एक रुपियाँ होइन, एक रुपियाँमा पनि 100 पैसा हुन्छ, 100 पैसामा पनि एक पैसा हाम्रो मुखमा पर्छ भने त्यही दिन हाम्रो मरण होस् भन्ने हाम्रो सङ्कल्प लिएका छौँ।
तपाईँले यो कसम खानुभयो आज, तपाईँले कसम खानुभयो आज, पशुपतिनाथको कसम खानुभयो।
कसम खाएको छु हो, पशुपतिनाथको कसम।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरू महेन्द्र मगर र सरस्वती चौधरी हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार।
महेन्द्रजी, के छ सुदूरपश्चिमको हालखबर अहिले श्रम संस्कृति पार्टीको चाहिँ
हामी अहिले सक्रिय रूपमा श्रम संस्कृति पार्टीको अभियानलाई चाहिँ सुदूरपश्चिममा प्रदेश कमिटी लगायतका जिल्ला कमिटी गठन गर्ने रूपमा नै हाम्रो त्यो अभियानमा नै हामी सक्रिय रूपमा सरस्वतीजी र हामी चाहिँ लागिरहेका छौँ।
गठन गर्दै हुनुहुन्छ?
हजुर, यो पार्टी निर्माण हुनुभन्दै अगाडिबाट श्रमदान अभियान चाहिँ निरन्तर चलिराखेको थियो। अब त्यसलाई चाहिँ आधिकारिक रूपमा र वैधानिक तरिकाले श्रम
जिल्ला जिल्लामा कमिटी गठन गर्नुभयो?
जिल्ला जिल्ला कमिटी औपचारिक रूपमा सदस्यता कार्ड बाँडिएको छैन, किनभने यो सदस्यता कार्ड होइन, यो सदस्यता कार्ड नै छापिएको थिएन, ठेलीहरू पुगेको थिएन।
किन ढिलो? त्यहाँ पुगेन? ए
अब चाहिँ हामी लिएर जानको लागि चाहिँ आज हामी यहाँ पार्टी कार्यालयमा छौँ।
पूर्वको तुलनामा पश्चिममा कमजोर छ भनिन्छ क्या हो?
पूर्वको घाम पश्चिम पुग्न अलिकति हावा अलि बिस्तारै जान्छ होला सायद नेचरले पनि, तर बिस्तारै त्यो माहौल चाहिँ तताउँछ।
अनि तपाईँहरूले ताजारूपता नदेखाएको हो कि?
होइन, त्यो होइन, त्यस्तो होइन। हामी चाहिँ एकदम प्यासन, एकदम जुनुन, अबको विकल्प भनेको नै श्रम संस्कृति पार्टी हो। जबसम्म श्रम गरिन्न, जबसम्म सर्वहारा जनता हक अधिकार, किसान, मजदुर, युवा जति पनि अहिलेको फ्रस्ट्रेसन जति पनि छ, यो चिजलाई न्याय र अपनत्व दिने भनेको नै श्रम संस्कृति पार्टी हो। त्यो विषयवस्तुलाई ध्यान नदिने अथवा त्योमा हामी चाहिँ एकाग्र नभएको भन्ने कुरो होइन। त्यो सङ्गठन चाहिँ बिस्तार भइरहेछ।
भइरहेको छ। सरस्वतीजी, तपाईँ नागरिक उन्मुक्ति पार्टीको पूर्व भन्न मिल्यो होइन, अब पूर्व केन्द्रीय सदस्य
हो,
म हो अनि म चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य।
अहिलेको केन्द्रीय सदस्य हुनुहुन्छ।
होइन, अहिले त केन्द्रीय सदस्य हुनुहुन्छ, तर पूर्व चाहिँ तपाईँको नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन?
केन्द्रीय सदस्य
हो, हो,
हो हो हो
अब हजुर, नागरिक उन्मुक्ति पार्टी छोडेर श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा आउनु भएको छ अहिले।
त्यो डराउनु पर्दैन। हो,
हो हो आएको।
कसरी चाहिँ तपाईँको श्रम संस्कृति पार्टीतिर चाहिँ तपाईँको मोह जाग्यो? के कुराले तपाईँको मन छोयो?
हजुर,
नागरिक उन्मुक्ति पार्टीले तपाईँहरूको माग मुद्दा समाधान गर्न सकेन कि खास के कारण थियो भन्नुहोस् ल?
प्रश्नको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ नागरिक उन्मुक्ति पार्टीमा जति बेला केन्द्रीय सदस्य भइरहँदा केन्द्रीय सदस्य जुन नागरिक उन्मुक्ति पार्टीले वितरण गर्यो या हामी प्रथम अधिवेशनबाट छनौट भएर आयौँ, आउँदा चाहिँ अहिलेसम्म निर्वाचन आयोगमा अद्यावधि नगरेर 3 वर्ष बित्यो। कसैलाई पनि झुक्क्याएर राख्नुहुन्न। त्यो झुक्क्याएर राख्दाखेरि नै नागरिक उन्मुक्ति पार्टीको उँधो गति लागेको हो। उँधो गति लाग्दाखेरि मलाई चाहिँ यो श्रम संस्कृति पार्टी या यो माटो या देशको झन्डाप्रति माया मोह यस कारणले जाग्यो कि एउटा व्यक्ति त हुनुहुन्छ देशलाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने, आफ्नो झन्डालाई माया गर्ने, एउटा व्यक्ति मैले देखेँ त सिर्फ हर्क साम्पाङज्यूलाई मात्रै देखेँ र मैले उहाँलाई मात्र विश्वास गर्न सक्छु, अरूलाई विश्वास गर्न सक्दिनँ र त्यस कारणले म त्यसमा आबद्ध।
होइन, पहिला रेशम चौधरीलाई पनि त्यत्तिकै जनताले विश्वास गरेका थिए, विशेष गरी थारूहट भनिन्थ्यो त्यतातिर। थारूहटका जनताले धेरै विश्वास गरेर उहाँलाई जिताएको, बहुमतको साथ जिताउनु भयो, एकदमै धेरै मतको साथ उहाँलाई जिताउनु भएको थियो। पछाडि उहाँहरू पारिवारिक कलह, पारिवारिक झगडामा पर्नुभयो, त्यो कारण तपाईँहरूलाई चाहिँ चाहिने तल्लो तहको नेताहरूलाई अप्ठ्यारो परेको हो कि के थियो त्यहाँ त्यस्तो?
यस्तो हो, विश्वास गरिन्छ। अहिले जुन किसिमले श्रम संस्कृति पार्टीमा पनि त्यस्तै किसिमको जुन हावाहुरी जस्तै बाढी पहिरो जस्तै आइरहेछ नि, त्यो बाढी पहिरोलाई एउटा कुलो एउटा नालामा एउटा मतलब नदीमा यहाँ सुन्नुहोस्
होइन, संस्कृति पार्टी हावा हुरी बाढी पहिरो हो कि समुद्र हो? ठ्याक्कै तपाईँ त्यो कुरा भन्नुहोस् पहिला।
नै, मलाई पुरा क्लियर कुरा
होइन, यो कुरा भन्नुहोस् पहिला, श्रम शक्ति पार्टी हावा हुरी बाढी पहिरो हो कि समुद्र हो?
समुद्र हावाहुरी जस्तै बगेर आएर एउटा समुद्र जस्तै
होइन, हावा हुरी बाढी पहिरो हो भने क्षणिक हुन्छ, गडाङ गुडुङ आउँछ, सुकेर जान्छ।
एउटा
समुद्र हो भने सधैँभरि निरन्तर बगिरहन्छ। के सम्झिनु भएको तपाईँले?
यस्तो त्यो मूल पानी हो होइन,
यहाँ सुन्नुहोस्, एउटा हावाहुरी जस्तै नागरिक उन्मुक्ति आयो त्यसलाई समुद्रमा परिणत गरिएन। परिणत नगर्न सक्दाको त्यो चाहिँ जुन दुर्घटना घट्यो त्यो अहिले त्यही जुन लहर देखिएको छ श्रम संस्कृति पार्टीमा पनि देखिएको छ।
ती 3 वर्षसम्म घट्यो हो।
त्यसलाई चाहिँ नीति र विधि र तरिकाले बाँड्नुपर्छ।
यस्तो छ फेरि
कुनै पनि पार्टीलाई संस्थागत गर्न सकिएन भने त्यो हावाहुरी आओस् या समुद्र ठुलै किन नहोस्, त्यसलाई चाहिँ त्यो नदी नालामा बहावको रूपमा हामीहरू लग्न सकेनौँ भनेपछि त्यो घर नै ध्वस्त बनाउँछ के त्यो नदी।
भनेपछि नागरिक उन्मुक्ति पार्टी चाहिँ समय अनुसार चल्न सकेन, समय सापेक्षित भएन, जनताको माग र मुद्दा समस्यालाई समाधान गर्न सकेन, त्यो कारणले तपाईँको आशा भरोसा विश्वास टुट्यो, त्यस कारणले संस्कृति पार्टीमा आउनुभयो
स्पष्ट क्लियर रोड म्याप भएन, भिजन भएन,
सबभन्दा त हामीहरू के भन्न चाहन्छौँ भनेपछि नागरिक उन्मुक्ति पार्टी यसरी उदयमान भएको पार्टी हो, जुन जेलबाट जन्मिएको पार्टी हो र जुन जनताले आशा र अपेक्षा गरेका थिए उहाँहरूले दिन सक्नु भएर आफ्नो पारिवारिक कलहले नै त्यो चाहिँ पार्टीकोलाई ध्वस्त पनि बनाउनु होला।
हो। होइन, नागरिक उन्मुक्ति पार्टीमा कहिले श्रीमतीलाई दिनुभयो रेशमजीले, कहिले तपाईँको आफ्नो पितालाई दिनुभयो जिम्मा, होइन, आफू संरक्षक बसेर कहिले कता कहिले कता कार्यकर्ता बिचल्ली, तल्लो तहको नेताहरू बिचल्ली हो, नातावाद कृपावाद त्यो हो।
नातावाद किर्तावाद देखिएको थियो।
हो हो, त्यो देखियो अहिले नातावाद
तर संस्कृति पार्टीमा त्यो हुँदैन भन्ने तपाईँलाई विश्वास छ?
यस्तो छ फेरि यहाँ हामी के अपिल गर्छौँ भने कुनै पनि पार्टी कुनै पनि व्यक्तिको विषयमा हामी बढी बहस गर्नुभन्दा
एकदम
ठिक छ, म होइन तपाईँकोमा आउँछु महेन्द्रजी, म तपाईँकोमा आउँछु।
आगामी दिनहरूको हाम्रो स्पष्ट भिजन के छ त्यो हामी अरू पार्टीलाई डोमिनेट गर्न चाहन्नौँ होइन।
पहिला होइन ठिक छ, सरस्वतीजीको
विगतमा तितो सत्य सबैको यथार्थ नै छ। माओवादी
महेन्द्रजी म आउँछु तपाईँकोमा आउँछु। सरस्वतीजीको पालो अहिले, सरस्वतीजीलाई सकेर म तपाईँकोमा आउँछु। भनेपछि पुरानो पार्टीले जसरी नातावाद कृपावादलाई प्रशय दिन्थे होइन, माओवादी त छैन अहिले होइन, नेपाली कम्युनिस्ट पार्टी भएको छ अहिले, चाहे पूर्व माओवादी होस्, चाहे नेकपा एमाले, चाहे काङ्ग्रेस, सबैले आफ्ना नातालाई, आफ्ना चाहिँ छिमेकीलाई, आफ्नो परिवारलाई चेपेर चाहिँ नि पद र चाहिँ नि विभिन्न बाँड्दै हिँड्थे नि।
हो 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 हजुर,
त्यो चाहिँ चलन चाहिँ नागरिक उन्मुक्ति पार्टीले पनि त्याग्न सकेन, छोड्न सकेन, त्यो कारण तपाईँ रुष्ट हो।
रुष्ट हो हो,
संस्कृति पार्टीले यो गर्दैन भने कसरी विश्वास मान्नुहुन्छ त तपाईँ?
विश्वस्त छौँ। एउटा जमिन आधार छ, एउटा जमिनबाट उठेको मान्छे एक्लै योद्धा, जबकि जुन समयमा उहाँलाई कसैले चिन्दैन थियो, उहाँले बत्ती बालेर एउटा पत्रकारलाई खोज्दै हिँड्नुहुन्थ्यो भनेपछि उहाँको आफ्नै योगदान छ र जमिनसँग जुरेको व्यक्तिले कसैले नातावाद कृपावादबाट लाग्दैनन् भन्ने विश्वस्तका साथ यति धेरै जनता जुन लहर देख्नुभयो हिजो काठमाडौँमा र त्यस्तै गरी अन्य ठाउँमा पनि देख्दै, त्यस्तै गरी हामी सुदूरपश्चिममा पनि उहाँलाई
के कारण, आधार के छ?
आगो भएको
विश्वस्त हुने विश्वास गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ र आउनु पनि हुन्छ। माटोलाई माया गर्ने मान्छे स्वयं उहाँले बोलाउनु नि पर्दैन, आफै जोड्न आउनुहुन्छ भन्ने आशा पनि छ, गर्नुपर्छ।
आउनुहुन्छ। ओके ओके, महेन्द्रजीसँग जोडिन चाहेँ। तपाईँहरूले अब धनगढीमा कार्यक्रम गर्दै हुनुहुन्छ,
हो, हामी भव्यका साथ गर्छौँ कार्यक्रम।
भव्य हुन्छ भने कसरी भन्न सक्ने? तपाईँको जबकि पश्चिममा प्रचार प्रसारै कम छ, तपाईँहरू कम खट्नु भएको छ भन्ने आरोप लागिरहेछ क्या।
यस्तो हो, हिरा आफै चम्किन्छ, त्यसलाई चम्काइराख्नु पर्दैन है।
ए
हामी त्यहाँ सङ्घर्ष गरेर एकअर्काको पार्टी एकअर्काको ढुङ्गा हानाहान गरेर त्यहाँ विद्रोह गरेर हामी त्यो खालको चाहिँ क्रान्तिमा छैनौँ हामी।
होइन, धनगढी भनेको तपाईँको गोपी हमाल अथवा गोपाल हमालको त्यहाँ नगरपालिका, उहाँको किल्ला
हो हो नै, उहाँ स्वतन्त्र व्यक्ति हो, हर्क साम्पाङप्रतिको सकारात्मक व्यक्ति नै हो उहाँ।
अनि सकारात्मक हो। तर गोपाल हमालले मलाई भेट्दा भन्नुभएको थियो, हर्क साम्पाङजीको फोनै उठेन, मैले पटक पटक फोन गरेँ फोनै उठेन भन्नुभयो।
हजुर
फेरि मैले त हर्क साम्पाङ मेयर साहबलाई पनि मैले यो कुरा सुनाइदिएँ होइन, गोपाल हमालले तपाईँलाई फोन गर्नुभएको थियो अरे, उठेन अरे मेयर साहब भने मैले होइन।
हजुर हजुर
त्यसपछि कुराकानी भयो भएन त्यो म अपडेट छुइनँ।
हो,
तर अब त्यो गोपाल हमालको अथवा गोपी हमालको चाहिँ नगरपालिकामा तपाईँहरूले झन्डा गाड्दै हुनुहुन्छ, तपाईँको झन्डा त छैन के अरे, अब यो औजार चलाउँदै हुनुहुन्छ।
हामी मध्यस्थकर्ता भएर गोपी हमाल हो, मध्यस्थकर्ता भएर गोपी हमालज्यू र हर्क साम्पाङसँग चाँडै सौहार्दपूर्ण भेटवार्ता हामी गराउँछौँ।
के छ गोपी हमालले के भन्नुहुन्छ यो संस्कृति पार्टीमा आउनुहोस् भन्नुभएको छ कहिले तपाईँले?
नै यस्तो छ, उहाँ एकदमै पोजिटिभ मान्छे हो गोपी हमालज्यू है।
होइन, पोजिटिभ हुनुहुन्छ त्यो थाहा छ, हामीले पनि तपाईँको भेटेका छौँ, अन्तर्वार्ता गरेका छौँ।
उहाँ सहकार्य र समन्वय गर्न तयार हुनुहुन्छ होइन।
हजुर,
त्यसको निमित्त हामीले त्यो वातावरण सिर्जना गर्छौँ, श्रम त्यो खालको पसिना पोगाउन हामी सबै।
सम्भावना कतिको छ गोपी हमाल तपाईँको संस्कृति पार्टीमा आउने ल्याउने सम्भावना कति छ?
यस्तो छ, उहाँको स्वइच्छा हो, यो डेमोक्रेसी हो, हामीले उहाँलाई जबरजस्ती आउनुपर्छ भन्ने हाम्रो त्यो खालको पूर्वाग्रता रहँदैन। स्वस्फूर्त रूपमा अपेक्षारहित उपेक्षामय दृष्टिकोणले यो श्रम संस्कृति पार्टीमा आउनुहुन्छ भने हामी स्वागत गर्न तयार छौँ।
होइन, प्रेम हालेर तपाईँको अस्ति भेट्न पुग्नुभयो मेयर साहबलाई, तपाईँहरूले पहलकदमी गर्नुभएको थियो, बोलाउनु भएको थियो प्रेम आलेलाई, उहाँ संस्कृति पार्टीमा आउनुहुन्छ?
हो हो हो, आउनु हो, 100% हो, हामीले बोलाएकै हो, आउनुहुन्छ। तर अहिले अब अलिकति म स्वतन्त्रै छु, म एकदमै सकारात्मक छु। यो माटोबाट आएको, यो बरिखाने, यो एउटा श्रमजीवीको पार्टी हो।
होइन, उहाँ अहिले न्युट्रल।
सबै दुखी गरिब जति पनि असहाय, जति पनि उत्पीडित कृषक युवा, जति पनि ज्येष्ठ नागरिक, जति पनि श्रमिक तल्लो जातिका जो भुइँ मान्छेहरू छन्, उहाँहरू यो श्रम संस्कृति पार्टीमा आबद्ध हुन्छन्। यो हामीलाई विश्वस्त छ भन्ने कुरा जस्तो 2-4 दशक क्रान्ति गरेर आएको व्यक्तिले बोलिराख्दा हामीले पनि त्यो अनुसारको अपेक्षा गरेका छौँ कि यो दिगो र त्यो खालको दूरदर्शी दृष्टिकोणले यो पार्टी अगाडि बढ्छ भन्ने कुरामा हामी 100% विश्वस्त छौँ। किनकि सरस्वतीजीले भनिसक्नुभयो, हिजो पत्रकारलाई टर्च बालेर खोज्ने त्यो भुइँ मान्छे जो सडकमा सङ्घर्ष गरिराख्दा अहोरात्र त्यो श्रमजीवी वर्गको निमित्त रात दिन आफ्नो ज्यानलाई बाजी लाएर जसरी क्रान्ति गरेर जुन एउटा जित्न एउटा सफल हुनुभयो होइन, श्रमपिता हाम्रो हर्क साम्पाङज्यू, त्यसरी नै अहिले सङ्गठन विस्तारमा अहिले लागिराख्नु भएको छ।
हो। होइन, तपाईँको नेता त तपाईँको नेताको पर्याय नै बन्नु भएको छ हर्क साम्पाङ अहिले। जसरी नयाँ भनिएको, चाहे कुलमान घिसिङ किन नहोस्, चाहे जगदीश खरेल किन नहोस्, होइन, जगदीश खरेलको योभन्दा अगाडि सुन्नुभएको थिएन तपाईँको गाडीको ढोका आर्मी नखोज्नेसम्म बाहिर निस्किनु भएन, एउटा भिडियो क्लिप भाइरल भएको थियो नि, देख्नु भएको थियो नि होइन?
हो हो हो, त्यो मैले देखेँ, त्यो देखेँ, मैले पनि देखेँ।
उहाँ त जेनजीको मन्त्री भनिएको थियो, नयाँ भनिएको थियो, अनि केही आशा गरिएको थियो, तर आशा गरेको पनि त्यस्तै हुँदछ। जति कुलमान घिसिङजी तपाईँको पूर्व जाँदाखेरि गाडीका लावा लस्कर लाएर जानुभएको थियो होइन, उहाँले तपाईँको सेक्युरिटी चाहिँदैन, सुरक्षा चाहिँदैन, हामी जनताको नेता हौँ, जनताको मन्त्री हौँ, जेनजीको मन्त्री भन्नुभएको थियो।
हो हो हो
तर हर्क साम्पाङ अस्ति आउँदाखेरि तपाईँ एउटा टी सर्टमा आउनुभएको थियो।
नै रवि लामिछानेज्यूले पनि भन्नुभएको थियो, राजनीति सिक्नु छ भने म हर्क साम्पाङसित सिक्छु भन्नुभएको थियो होइन।
हो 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 हो
त्यो खालको एउटा वातावरण र परिवेश र त्यो डाइनामिक पर्सनालिटी चाहिँ हर्क साम्पाङज्यूसित छ। त्यो हामीले पाठ सिक्नुपर्ने कुरा हो।
हो
त्यो कुराहरू होला कुलमान घिसिङ हाम्रो चाहिँ मन्त्रीजीले लगायत हाम्रो जगदीश खरेल सरहरूले त्योबाट चाहिँ नसिकेको हुनसक्छ, सिक्नु जरुरत छ जस्तो लाग्छ।
हो।
अबको जनताको नेता भनेको श्रमजीवी वर्गहरूसँग सङ्घर्ष गर्ने, राज्यले दिने सेवा सुविधाहरू त्यो जनताले अनुभूति दिलाउन सक्ने होइन, जनताको दुःखलाई अङ्गालोमा लाएर रुन सक्ने, राष्ट्रको निमित्त स्वाधीनताको लागि सङ्घर्ष गर्न त्यो खालको चाहिँ भनौँ जसले भुइँ मान्छे भएर जसले जनताको सेवा गर्छ त्यो नै अबको जनताको नेता हो जस्तो लाग्छ।
जस्तै हर्क साम्पाङले आफूले लगाइरहेको जुत्ता खोलेर एउटा वृद्ध आमालाई दिनुभएको थियो, त्यो भिडियो हेर्नु भएको थियो?
हो, 100% हेरेका छौँ हामीले। उहाँले धेरै चिजहरू गर्नुभएको छ, एकदमै मनकारी हुनुहुन्छ, सहयोग गर्नुभएको छ, दिनदुखी असहायहरूको लागि सहारा बन्नुभएको छ।
होइन, इतिहासमा कुनै पनि नेताले त्यसरी आफूले लगाइरहेको जुत्ता खोलेर एउटा वृद्ध जो खाली खुट्टा आउनुभएको थियो वृद्ध आमा, उहाँलाई खोलाइदिएको कुनै नेताले छ?
हो हो, एकदम हामी भावुक हुन्छौँ, हामी एकदमै इन्सपायर छौँ।
यो देखेर तपाईँलाई के लाग्यो, कस्तो लाग्यो त?
एकदम हामी कस्तो छ भने उहाँ एकदमै ढुङ्गामा ढुङ्गाभन्दा बलि साह्रो र नरममा एकदमै चाहिँ भनौँ फोमभन्दा नरम व्यक्ति नै उहाँ नै हो कि। हामी उहाँबाट पाठ सिक्छौँ। अस्ति जस्तै प्रकाश भुजेल सरले पारुहाङ र सुम्निमाको स्मृति त्यो शालिग निर्माणमा 1 लाख सहयोग गर्दाखेरि मेरै कानले सुनेको 1 लाख रुपियाँ हातमा दिँदा म पैसा छुँदैन भनेर अर्कोजनालाई दिनुभयो क्या।
हो
भनेपछि उहाँबाट पनि हामीले के सिक्नुपर्छ भने उहाँले पैसासँग आर्थिक कारोबारमा कुनै कसैको पार्टी सत्ता आर्थिकसँग कुनै पनि प्रलोभनमा पर्नुहुन्न, त्यो खालको भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यहीँ त्यत्रो स्टेज काठमाडौँको स्टेजमै चाहिँ भनौँ 1 लाख रुपियाँ नसमाएको कुरा हामीले देख्यौँ। हामी त्यो जुत्ता वृद्ध आमालाई लागेका कुराहरूदेखि लिएर हरेक कुराबाट हामी इन्सपायर चाहिँ छौँ।
होइन, तपाईँको एयरपोर्टमा आउँदाखेरि पुण्य गौतमले 20,000 हातमा लगाइदिनु गर्दाखेरि उहाँले परपर भाग्नु भएको थियो।
छुनु म पैसा छुँदैन भन्नुहुन्छ, छुनु पनि हुन्न उहाँले पैसा।
हजुर, अब हर्क साम्पाङले भन्नुभएको छ कोही पनि गलत मनसायले मौका यही हो, मौकाको फाइदा उठाउँछु भनेर होइन गलत विचार लिएर आउनु भएको छ भने, भ्रष्टाचार गर्ने विचार लिएर आउनु भएको छ भने तपाईँ अहिले उठेर गइहाल्नुहोस् भन्नु भने त तपाईँ तयार हुनुहुन्छ?
हो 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 त्यो स्टेजमै भन्नुभएको कुरा। हामी 100% त्यस्तो खालको महत्त्वाकांक्षी र अपेक्षा बोकेर यो श्रम संस्कृति पार्टीमा हामी आएका छैनौँ है। हामी नितान्त जनताको लागि राज्यले दिने सेवा सुविधाहरू अहिले कृषकहरू जसरी रोइराखेका छन्, आज विद्यार्थीहरू जुन खालको फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी डिसअर्डरको शिकार भइराखेका छन्, आज धेरै बेरोजगार भइराखेका छ, शिक्षामा त्यस्तै, स्वास्थ्यमा त्यस्तै होइन, धेरै पर्यटकीय स्थलहरू गर्भमा तुया छन्। ती प्रचुर सम्भावना बोकेका पर्यटकीय स्थलहरूलाई आत्मनिर्भर र समृद्धि बनाउन सक्ने दृढ इच्छा शक्ति भनेको नै श्रम संस्कृति पार्टीको टिकटमा स्पष्ट छ।
होइन, भोलि गएर तपाईँ लज्जित भएर निस्किनु नपरोस् महेन्द्रजी। होइन महेन्द्रजी, मैले भन्दैछु भोलि गएर तपाईँलाई लज्जित भएर निस्किनु नपरोस्।
श्रम
हर्क साम्पाङले भन्नु स्पष्ट भन्नुभएको छ, स्पष्ट भन्नुभएको छ है, तपाईँ आजै निस्केर गइहाल्नुहोस् भन्नुभएको छ।
योभन्दा स्पष्ट रोडम्याप चाहिँ कुन पार्टीको छ, हामी बहस गर्न तयार छौँ। न हामी त्यस्तो कुनै पार्टी सत्ता आर्थिक कुनै पनि प्रलोभनमा हामी पर्दैनौँ, हामी पर्दैनौँ।
कसैले तपाईँको भोलि गएर भ्रष्टाचार गर्यो भने, 1 रुपियाँ तलमाथि गर्यो भने, 1 रुपियाँ तल गर्ने
कुनै आर्थिक प्रलोभनमा कसैसँग सत्ता साझेदारीमा हामीले कसैमाथिको अवैध र कुनै खालको डोमिनेट र डिस्क्रिमिनेसन हामी गर्दैनौँ।
होइन, तपाईँ आज बोल्नु भएको रेकर्ड रहन्छ, यो तपाईँको रेकर्ड रहन्छ।
100% हो
आजभन्दा तपाईँको 100 वर्ष पछाडि हेर्दा पनि यो भिडियो देखिन्छ।
हो। हामी 1 रुपियाँ कसैको खाँदैनौँ। जुन दिन हामीले भ्रष्टाचार गरेको आरोप हुन्छ त्यो दिन हामीले मर्न परोस्।
तपाईँले 1 रुपियाँ खानुभयो भने के गर्ने तपाईँले त्यति बेला? त्यति बेला जनताले तपाईँलाई कस्तो कारवाही गर्ने त? तपाईँले काहीँ भ्रष्टाचार गर्नुभयो भने, तलमाथि गर्नुभयो भने जनताले कस्तो कारवाही गर्ने?
यो हामी हाम्रो महत्त्वाकांक्षी पैसा कमाऊ भन्ने छैन है। यहाँ कसै कुनै व्यक्तिहरूलाई डोमिनेट र डिस्क्रिमिनेसन गर्ने छैन। तपाईँ सोध्दै हुनुहुन्छ कुन पार्टी, कुन दल, कुन पार्टी, कुन धर्म। हामी कुनै पार्टी, कुनै व्यक्ति, कुनै विशेषलाई यहाँ हामी कसैको झोले पनि होइनौँ, हामी कसैको कार्यकर्ता पनि होइनौँ। हामी सिर्फ श्रमदाता हौँ। हामी यो देश, यो मुहार, यसमा आत्मनिर्भर र समृद्धि बनाउनु पर्छ भन्ने अभियानमा लागिराख्दा कतै कताबी 1 रुपियाँ पनि हामीले भ्रष्टाचार गरेका छौँ भने जुन दिन भ्रष्टाचार गरेर 1 रुपियाँ होइन, 1 रुपियाँमा पनि 100 पैसा हुन्छ, 100 पैसामा पनि 1 पैसा हाम्रो मुखमा पर्छ भने त्यही दिन हाम्रो मरण होस् भन्ने हाम्रो सङ्कल्प लिएका छौँ, कसम खाएको छु।
तपाईँले यो कसम खानुभयो आज, तपाईँले कसम खानुभयो आज, पशुपतिनाथको कसम खानुभयो।
हो, पशुपतिनाथको कसम, म यो भूमिपुत्र हुँ, यो ठाउँको, यो गाउँ, यो परिवेश, यो ठाउँको मुलुकको मुहार फेर्नको लागि म आफ्नो सारा पटक पटक मसान घाटबाट फर्किएर आएको मान्छे हुँ। मलाई राम्रोसँग होसपूर्वक, बोधपूर्वक यो श्रम संस्कृति पार्टीका हरेक पाइला पाइलामा सङ्घर्ष गरिरहेको छु। यसमा कदापि कसैले चाहिँ भ्रष्टाचार, आर्थिक प्रलोभनमा पर्ला भन्ने सङ्कल्प अथवा कसैले चाहिँ त्यो खालको भ्रम फैलाउँछ भने त्यो गलत हो, गलत हो।
गलत हो। सरस्वती जित राउन चाहे। अहिले महेन्द्रजीलाई मैले भनिहालेँ, तपाईँले पनि सुन्नु भएको छ होइन, कोही गलत मनसायले अब चाहिँ मौका यही हो भनेर कोही आउनु भएको छ भने होइन, यदि त्यस्तो सोच्नु भएको छ भने तपाईँ आजै नै अहिले नै ठाउँ छोडेर जान सक्नुहुन्छ। यहाँ त्यस्तो मान्छेको ठाउँ छैन जो निस्वार्थ भाव लिएर आएको छ, देशको लागि सोचेर आएको छ, समाजको लागि सोचेर आएको छ, उसको लागि मात्रै ठाउँ छ यहाँ भन्नुभएको छ। तपाईँ तयार हुनुहुन्छ?
एकदम हामी एकदम तयार छौँ। त्यो हामी 100% तयार भएर आएका मान्छे हौँ।
100%
यो सङ्कल्प पनि गरेर आएका छौँ कि यो देशलाई हामी भ्रष्टाचार मुक्त गर्छौँ र हामी खुदै भ्रष्टाचार गर्नेवाला छैनौँ र भ्रष्टाचार मुक्त गर्छौँ, देशलाई स्वच्छ र
हो।
होइन, भन्न त सबैले यसै भन्छन्, हरेक नेताले यसै भन्छन्, चुनावी घोषणापत्रमा यस्तै लेख्छन्, आफ्नो प्रतिबद्धता यस्तै नै जनाउँछन्।
पवित्र।
तपाईँले जसरी बोल्नुभयो भ्रष्टाचार गर्दिनँ, सुशासन ल्याउँछु, विकास गर्छु, समृद्धि ल्याउँछु, जनताको जीवन स्तर उकाल्छु, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार दिलाउँछु भनेर नै भन्छन्, तर कसैले पुरा गर्दैन क्या। तपाईँहरूले चाहिँ पुरा गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने हामीले?
हामीहरू धेरै बोल्दैनौँ, चिल्लो कुरा जान्दैनौँ, रुखो बोल्छौँ, मिठो बोल्छौँ, सत्य बोल्छौँ, त्योभन्दा बढी बोल्न जानेको पनि छैन।
मेरो हर्कसाम्पाङले यही भन्नुभएको छ, म रुखो बोल्छु तर झुटो बोल्दिनँ भन्नुभएको छ।
सत्य बोल्नु, सत्य बोल्नु।
सत्य बोल, हजुर हो।
तर यहाँ त झुटो बोल्नेलाई मन पराउँदैन रहेछ नि त। हर्क साम्पाङलाई धेरै गाली गरिरहेका छन् आज, यो धेरै बोल्छ हर्के, यो चाहिँ उस्तो, यो पास्टर, यो ऊ हर्के हलदार जङ्गली ढुङ्गे मेयर भन्छन् नि त रुखो बोलेको कारणले।
हो,
तपाईँहरू त्यो सहन तयार हुनुहुन्छ?
हामी सहन्छौँ। हवलदार भन्छन् भने हामी देशको निम्ति हवलदार बन्न पनि ठिक बन्छ, तयार छौँ, तयार छौँ।
तयार छौँ
होइन, हर्क साम्पाङले भन्नुभएको छ मलाई गोरु भन्छन्, हो म गोरु नै हो, किनकि यो देश बाँझो छ, यो देशको बाँझो जमिन जोत्न आएको म गोरु नै हो।
हो,
मलाई गधा भन्छन्, म गधा पनि स्वीकार्य छ, म गधा नै हो, यो देशको बोझ उठाउनु छ मैले, यो देशको भारी बोक्नु छ मैले, त्यस कारणले गधै भन्नुहुन्छ भने म गधा बन्न तयार छु भन्नुहुन्छ। तपाईँहरू गधा बन्न गोरु बन्न तयार हुनुहुन्छ?
हामी 100% जनताको लागि हामी सेवा गर्नको लागि जस्तो परिस्थिति भोग्न तयार छौँ।
एकदम 100% जनता सेवा गर्नछौँ, तयार छौँ, तयार छौँ र लाग्छौँ पनि। अब यो हामी एकदम चिल्लो कुरा गर्न आउँदैन, हाम्रो चिल्लो एकदम मिठो त्यो काम गरेर देखाउने हो।
आउँदैन, हामी काम गरेर देखाउँछौँ बस बस।
जुन लेभलका जनताहरू छन्, हामी माटोसँग जुरेको किसानहरू छन्, किसानका पीडाहरू बुझ्छन्। अब जस्तै विद्यार्थीका कुराहरू छन्, विद्यार्थीका कुराहरू समस्याहरू पनि बुझ्छौँ। र अब जुन ठुला दलका कुराहरूको नेताहरूको कुरा छ, मिठो कुरा गर्ने, राम्रो भाषण गर्ने, हामीहरूलाई त्यो आउँदा पनि आउँदैन, त मिठो बोल्न आउँदैन हामीहरूलाई, रुखो बोल्छौँ तर काम राम्रो गर्छौँ। यो चाहिँ हाम्रो पार्टीको सिद्धान्त पनि हो।
तर अब धेरैले भन्छ कहिले हर्कवाद भनेर धेरैले हाँसी मजाक गरिरहेका छन् होइन। यहाँनिर अस्ति मेरो साहबले पनि भन्नुभयो हर्कवाद भनेर पत्रकारहरूले पनि अलिकति होच्याएर हेपेर प्रश्न सोधे जस्तो मलाई आभास भइरहेको छ भन्नुभयो।
हो,
तपाईँहरू कसरी प्रश्न हर्कवादलाई, कसरी बुझ्नु भएको छ हर्कवादलाई चाहिँ?
हर्कवाद एउटा सिङ्गो नेपाली जनताले मन पराएको व्यक्ति र उहाँको मुद्दा जो छ नि, जनताले आफ्नो भिजन उहाँ देखाउनु भएको छ, त्यो हो हर्कवाद। कुनै देवत्वकरण गरेर, जस्तै जुन हामी पूर्व पार्टीका पनि कुरा गरिरहेछौँ, देवत्वकरण गर्ने, भाउजूकरण गर्ने, बाकरण गर्ने त्यो छैन। हर्कवाद भनेको एउटा माटोसँग जुड्ने, माटो जुन एकदम बन्जर माटो छ त्यसलाई चिरेर उब्जनी गराउने र एउटा किसानलाई सक्षम बनाउने, एउटा विद्यार्थीलाई सक्षम र एउटा खेलाडीलाई सक्षम बनाउने त्यो वाद हो।
त्यो बात हो। प्रकृति र प्रवृत्ति सँगैको यो तीनवटा, जसरी इलेक्ट्रोन, जसरी साइन्समा होइन इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको सर्कलले जसरी पृथ्वी अहिलेको जुन युनिभर्सल थामेको छ, यसरी नै श्रम संस्कृति पार्टीलाई चाहिँ जोगाइराख्नको लागि जुन खालको प्रकृति, संस्कृति र प्रवृत्तिको एकअर्काको परिपूरक हो यो है, प्रवृत्ति यो एकअर्काको एउटा परिपूरक हो है।
फ्युजन, श्रम, प्रकृति, प्रकृति, संस्कृति, प्रविधि।
यो स्पष्ट भिजन छ, कसरी चाहिँ नि स्टुडेन्टहरूलाई आत्मनिर्भर बनाउने, कसरी चाहिँ कृषकलाई आत्मनिर्भर बनाउने, कसरी चाहिँ नेपाली जनताहरूलाई गाँस बास कपासको अपनत्व दिलाउन सक्ने भन्ने खालको स्पष्ट रोड म्याप भएको पार्टी हो। हामी बहस गर्न तयार छौँ।
होइन, अरूले भन्छन् भिजन के छ, भिजन भनेको त्यही ढुङ्गा बोक्नु हो भन्ने।
ए बाबा, स्पष्ट रोड म्याप भिजन छ, होइन होइन
महेन्द्रजी सुन्नु न, अरूले भन्छन् क्या भिजन भनेको त्यही ढुङ्गा बोक्नु मात्रै हो, ढुङ्गा बोकेर मात्रै विकास हुन्छ भन्ने तपाईँहरूले आरोप लगाइरहेको छ।
नै डोमिनेट र डिस्क्रिमिनेसन गर्ने प्रतिपक्षहरूले त्यो आरोप लाउनु स्वाभाविक हो। त्यो हिजो बुद्धको पालामा पनि बुद्धको बारेमा के अरे नेगेटिभ प्रचार गर्ने पनि थिए। यहाँ हुनु के अचम्म कुरो छ र? यो त बहसको कुरा हो, हामी बहस गर्न तयार छौँ नि। भिजन के हो त, अबको नेतृत्व कस्तो हो त चाहेको नेपाली जनताले, यो विषयवस्तुहरू अबको आवश्यकता हो कि यो कुरो बुझ्न जान्नु अबको आवश्यकता छ। राजनीतिक जनचेतना अब हामी घर घरमा गएर बुझाउँछौँ, कसरी चाहिँ स्थानीय तहमा भ्रष्टाचार भइरहेको छ, कसरी चाहिँ कन्सल्टेन्सी इन्स्टिच्युटको नाउँमा कसरी बिल भरपाईको रूपमा चाहिँ अनियमितता भइराखेको छ, कसरी चाहिँ प्रदेश सङ्घ केन्द्रमा चाहिँ आसेपासे आफ्नो नातावाद किर्तावादको चाहिँ भनौँ कसरी चाहिँ भनौँ भ्रष्टाचार भइराखेको छ। यी कुराहरूलाई हामी खुलेआम जनताहरूलाई हामी बुझाउन रुझाउनको लागि सरस्वतीजी र म हामी स्वयं सुदूरपश्चिम गएर यो श्रम संस्कृति कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा हामी अगाडि बढाउनको लागि हामी स्पष्ट छौँ। कतिपय झोलेहरू छन्, कतिपय हामीलाई डोमिनेट र डिस्क्रिमिनेसन गर्ने कुनै आयातित शक्तिहरू परिचालित छन् र केही राजनीतिकरण पनि भइराखेको कुरा हामीले बोध गरेका छौँ। तिनीहरूलाई हामी होसपूर्वक र बोधपूर्वक हामी बहस गर्नको लागि हामी तयार छौँ। हाम्रो भिजन यो हो, जनताहरूलाई घाँस बाँस कपास र सुनिश्चितताको लागि हामी कसरी सङ्घर्ष गर्ने भन्ने कुरामा हामी दृढ इच्छा शक्ति र सङ्कल्प र प्यासन र जुनुनमा हामी टिकेर गइरहेका छौँ। हामी कुनै द्वैत मनस्थितिबाट परिचालित छैनौँ, हामी स्पष्ट रोड म्यापमा छौँ। हाम्रो यो हो भिजन, यो हो जनताहरूको अगाडि गएर हामीले भन्ने कुरामा हामी स्पष्ट छौँ, हामी स्पष्ट छौँ।
ठिक छ। अब धेरैले भन्छन् क्या श्रम शक्ति पार्टी चाहिँ एउटा क्षेत्रीय पार्टी हुने हो, जातीय पार्टी हुने भयो भन्ने आरोप लागिरहेछ।
त्यो गलत हो, त्यो नै यो गलत प्रचार त मान्छेले ए मासु भात खान्छन् अघि भनिहाल्नुभयो तपाईँले, हल्के हल्दार यो त्यो आक्रम बक्रम यो भन्नेले भन्छन् कि पत्रकारज्यू है। हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरूले जुन खालको नेगेटिभ दृष्टिकोणबाट हामीलाई प्रश्न सोध्नुहुन्छ नि, होइन? त्यो बडो मलाई अचम्म लाग्छ कि तपाईँहरूले सामाजिक सञ्जालमा आएको विषयवस्तुहरूलाई
मैले सोधेको होइन महेन्द्रजी, तपाईँ भ्रममा हुनुहुँदैछ। यो मैले सोधेको, मैले जनताको प्रश्न सोधिरहेको छु।
जनताले सोधेको कुराहरू हो, यो विषयवस्तु हामी
म यो इन्द्र जिजीविषाको प्रश्न होइन, जनताको प्रश्न सोधिरहेको छु।
नै
सामाजिक सञ्जालमा उठेको प्रश्न सोधिरहेको छु है तपाईँलाई।
हो।
तपाईँ भ्रममा नपर्नुहोस्, भ्रम छर्ने कोसिस नगर्नुहोस्।
नै जुन खालको हामीलाई पत्रकारहरूले जसरी चाहिँ नि पेलेर के जुन खालको चाहिँ नि आवाजहरूलाई नेगेटिभ मात्रै हामीलाई चाहिँ नि सोध्ने कुरामा हामी त सहर्ष स्वीकार छौँ, हाँस्दै हामी स्वीकार छौँ।
अनि तपाईँलाई आरोप लाग्छ, त्यसलाई खुलस्त प्रश्न पार्नु परेन
नै त्यो हामी स्पष्ट पार्न चाहन्छौँ, तर त्यो खालको मैले हजुरलाई भन्न खोजेँ होइन। जुन खालको चाहिँ नि बजारमा जुन हल्ला चलेको छ, जुन खालको तपाईँले भनिराख्नु भएको छ, यो भ्रम हो। यो भ्रमको खेती गर्ने केही आयातित शक्तिहरू, केही परिचालितहरू, केही पार्टीका झोलेहरूले जुन खालको चाहिँ रणनीति बनाइराखेका छन्, उहाँहरूलाई हामी सावधान हुन्छौँ।
होइन? तपाईँ अरूलाई झोले भन्दा तपाईँ पनि त झोले नै हो भन्ला नि त, श्रम शक्ति पार्टीको झोले भन्ला तपाईँ।
हामी कुनै पार्टीका झोले पनि होइनौँ, कुनै पार्टीका कार्यकर्ता पनि होइनौँ, हामी श्रमदाता हौँ।
होइन,
यो देशको मुहार फेर्नको लागि मर्न र मार्न तयार भएका व्यक्तिहरू हौँ।
फेरि तपाईँ यो हिंसात्मक बोली बोल्दै हुनुहुन्छ।
नै हामी अबको चाहिँ भनौँ, अबको नै मार्ने भनेको त्यहाँ हिंसा हतियारको छैन, यहाँ वैचारिक छ।
श्रम हर्क साहबले भन्नुभएको छ, श्रम शक्ति पार्टीमा हुने मान्छेले लड्ने मार्ने झगडा गर्ने,
अबको औजारको क्रान्ति छ, पसिनाको क्रान्ति छ, यहाँ औजारको क्रान्ति छ। हामी काम गरेर चाहिँ भनौँ त्यो दृष्टिकोणले होइन होइन, मैले त्यो मार्न खोजेको भन्न खोजेको होइन कि अब क्रान्ति भनेको अब मार्ने भनेको त्यो दुष्ट, त्यो विचार, त्यो नेगेटिभ दृष्टिकोण छ, त्यो नेगेटिभ जुन विचारधारा छ, यो चिजलाई मार्नुपर्छ।
भर्खरै तपाईँले मर्ने न मार्ने कुरा गर्नु नि, शब्द फिर्ता लिनुहोस्। तपाईँले भने होइन भने शब्द फिर्ता लिनुहोस्, तपाईँले
अबको क्रान्ति भनेको औजारको हुन्छ, पसिनाको हुन्छ, जनजीवी श्रमजीवी वर्गहरूको हुन्छ।
शब्द फिर्ता लिनु न। तपाईँ घमण्डी हो, तपाईँ अहङ्कारी घमण्डी हो।
अब होइन, हामी अहङ्कारी घमण्डी होइन, सत्यलाई सत्य भन्छौँ हामी, पटक पटक भन्छौँ, हामी खस्रो बोल्छौँ, सोझो बोल्छौँ, सिधा बोल्छौँ, बिगार्दैनौँ, डराउँदैनौँ, बिगार्दैनौँ।
शब्द फिर्ता लिनुहोस्। मैले माने, तर शब्द फिर्ता लिनुहोस् न त।
नै मैले त्यसरी चाहिँ कुनै व्यक्तिलाई मार्ने धम्काउनु भन्नु खोजे होइन। जुन खालको विचार र औजारको पसिनाको क्रान्ति छ, यसले जुन अल्छीहरू छन्, जो खालको चाहिँ आयातित शक्तिबाट जसरी हामीलाई परिचालित गरेर जुन खालको डोमिनेट र डिस्क्रिमिनेसन र जुन दृष्टिकोणबाट सामाजिक सञ्जालमा आलोचना गर्छन्, यी विचारहरूलाई मार्नुपर्छ। यो विचारलाई मार्नको निमित्त हामीले अब औजार चलाउनुपर्छ, पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ, हरेक चिजहरू शिक्षा स्वास्थ्यमा कसरी चाहिँ भनौँ अहिलेको मास हिप्नोटिजम भइरहेछ, त्यो हिप्नोटिजमको शिकार बनाइराखेका छन्। यो शिकार भन्ने बित्तिकै फेरि मारेर होइन त, यो मास कम्युनिकेसन, मास हिप्नोटाइजको यो शिकार बनाइराखेको जुन खालको परिवेश छ, यसलाई चाहिँ हामी राजनीतिक जुन खालको जनचेतना हामी घर घरको आँगन आँगनमा गएर हामी चाहिँ फैलाउन तयार छौँ। यो चिजको निराकरण, यो चिजको चाहिँ भनौँ युद्ध क्रान्ति गरेर विचारलाई त्यो खालको चाहिँ भनौँ सकारात्मक ऊर्जामा हामी परिणत गर्न चाहन्छौँ। यो दृष्टिकोणले भनेको मैले,
तपाईँ ओके, तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि?
म कुनै पनि पार्टीमा छैन, एकदम नितान्त योभन्दा 2 वर्ष अगाडिदेखि सामाजिक रूपमा सहयोग गर्दै आइराखेको एउटा अनाथ टुहुरो बालक हो।
स्वतन्त्रमा हुनुहुन्थ्यो।
हिजो यही ठाउँमा म पनि हिजो भिख मागेर हिँड्ने सडक छाप बालक हो। आज म आफ्नै परिश्रमले, सङ्घर्षले, आफ्नो भिजन र आफ्नो क्यापेसिटी, आफ्नो क्वालिफिकेसनले गर्दाखेरि आत्मनिर्भर र त्यो खालको चाहिँ वातावरण बनाएको छु। बाँकी कमाएको सम्पत्ति म पटक पटक मसन घाटबाट रित्तो आएको मान्छे हुँ, म घर परिवारबाट एक्लिएको मान्छे हुँ। त्यसैले मलाई कुनै पनि आर्थिक प्रलोभन, सत्ता, कुनै पदसँग मेरो कुनै खालको चाहिँ भनौँ प्रलोभन छैन। स्वयं मेयर साहब हिजो फोन गरेर मलाई, महेन्द्रजी तपाईँ केन्द्रीय सदस्यमा बस्नुपर्छ है, उहाँहरू आफै अचम्म पर्नु भएको छ। मैले कुनै पनि व्यक्तिसँग मैले सिफारिस गरेर मलाई केन्द्रमा राख्नु पर्यो, यो पदाधिकारी राख्नु पर्यो भनेको छैन। उहाँहरू स्वयं अचम्म पर्नु भएको छ। मैले त्यस्तो कुनै खालको चाहिँ पद मागेको पनि छैन। ल तपाईँ सुदूरपश्चिममा गएर पनि कार्यक्रमहरू लैजानुहोस्, यहाँ केन्द्रमा पनि बस्नुहोस् भन्ने खालको उहाँहरूले त्यो अपेक्षा गरेपछि त्यो अपेक्षा अनुरूपको वातावरणमा म यहाँ छु। कुनै पूर्वाग्रता र कुनै महत्त्वाकांक्षी बोकेर म यहाँ कुनै पार्टीमा, कुर्सीमा या कुनै पदमा या कुनै चाहिँ भनौँ सङ्गठनमा म लागेको छैन। म नितान्त श्रमदान गर्नको लागि म तयार छु।
निस्वार्थ। ओके, म धेरै लामो कुराकानी गर्दिनँ, हाम्रो सरस्वतीजी हुनुहुन्छ। अब तपाईँको कुन जिल्ला?
कैलाली जिल्ला।
कैलाली। के छ कैलालीको माहौल चाहिँ श्रम शक्ति पार्टीप्रतिको धारणा, माहौल त्यहाँका जनताहरूको?
पत्रकारज्यू हजुर यति बुझ्नुहोस्, अब कैलाली जिल्ला सुदूरपश्चिम, कैलाली जिल्ला सुदूरपश्चिम हामी माटोमै हुन्छ, यो विश्वस्त रहनुहोला। ढिलो चाँडो
अब कैलाली जिल्ला मात्र होइन, सुदूरपश्चिम नै माटोमय हुँदैछ।
हुँदैछ।
100% हुन्छ।
कहिले कति कति दिन कुर्नुपर्छ अब त्यो हेर्नलाई हामीले?
अब हामी आज हिजोबाट भर्खरै जिम्मा पायौँ सुदूरपश्चिमको उहाँ र म जिम्मा पाइसकेपछि हाम्रो टिमसँग कुरा भइरहेछ, यस्तो धक्का जानेवाला छ पुराना पार्टीहरू।
श्रमदान कहिलेदेखि सुरुवात हुन्छ कैलालीमा? ठ्याक्कै भन्नुहोस्। आज
हामीहरू काठमाडौँदेखि अब 2 दिनपछि निस्किनेवाला छौँ
2 दिनपछि जानुहुन्छ, त्यसपछि
हो,
अनि श्रम
कैलालीमा श्रमदान सुरु।
मजाले चल्छ चल्छ।
सुरु हुन्छ। र तपाईँ यति विश्वस्त रहनुहोस् कि जुन पार्टीहरू अहिले हामी ठुला दल साना दल भनेर एकदम बसिरहेका छन् नि, उनीहरूलाई राम्रो धक्का जानेवाला छ। श्रम संस्कृति पार्टी सुदूरपश्चिममा एकदम
अनि त्यहाँ त तपाईँको रेशम चौधरीको एरिया
राम्रो। हजुर हो,
त्यहाँ सम्भव छ त?
तपाईँ यति विश्वास गर्नुहोस् कि जुन म हाम्रो यो नागरिक उन्मुक्ति पार्टी थियो, त्यसमा हाम्रो लगभगै 150 जना सदस्य, केन्द्रीय सदस्यलाई अधिवेशन गरियो। अधिवेशनमा गरिसकेपछि अहिले 3 वर्ष भयो। 3 वर्ष हुँदा उनीहरू अध्यावधि नगरिसकेपछि सबै केन्द्रीय सदस्यहरू तितर बितर भइसके। रह्यो कुरा उनीहरूको घराइसी कुरा, जुन रेशम र रन्जिताको घराइसी कुरा छ, उनीहरू मिल्न नसकेर एउटा श्रीमानको चाहिँ उनीहरूले पसल खोले जस्तै पार्टी खोले। पार्टी खोलिसकेपछि श्रीमानको चाहिँ चकिया भयो, श्रीमतीको ढकिया भयो। रह्यो कुरा त्यो पार्टी चलाउने क्षमता या पार्टी चलाउन सक्नु पर्थ्यो रन्जिता श्रेष्ठ अध्यक्ष, नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष भनिसकेपछि 150 केन्द्रीय सदस्यलाई अध्यावधि गर्न सक्नु पर्थ्यो र त्यो पार्टी बनाउन सक्नु पर्थ्यो। तर सीमित कहाँ राख्नु भने 21 जना केन्द्रीय सदस्यमै सीमित राख्नुभयो भनेपछि तपाईँ आफै कैलाली जिल्ला गएर छाम्नुहोस् रेशम र रन्जिताको पक्षमा कतिजना र कुन व्यक्ति छ भनेर एउटा लेखेर डायरी बनाएर ल्याउनु होला, भेटाउनु होला 5 जना 10 जना भेटाउनु।
होइन, रेशमजीसँग भेटेको छु। रेशमजी आफै तपाईँ मेरो साहबलाई भेट्न आउनुभएको थियो होटल हार्दिकमा, सौहार्दपूर्ण वातावरणमा कुरा भएको छ, त्यहाँ म पनि बसेको छु।
हजुर हजुर हजुर। अनि उहाँले सन्देश के दिनुभयो तपाईँलाई? मेरो ढकिया र मेरो चकिया एकदम उदयमान हुन्छ र त्यहाँ मैले एकदम खेसहरू पटाउँछु
अनि उहाँले त मिलेर जानुपर्छ अब भन्ने कुरा गर्नुभएको थियो, मेरो साहबलाई प्रस्ताव राख्नु भएको थियो, तर उहाँ मिल्न आउनु भएन।
हाम्रो श्रम संस्कृतिका अध्यक्षज्यू मिल्न आउनु भएन कि नागरिक चकियाको रेशमजी मिल्न त्यस्तो दम्ब र घमण्डले चल्दैन, कसैलाई पनि देवत्वकरण गरिँदैन।
रेशमजी
जुन मान्छे जहाँबाट उठ्छ नि त्यो मान्छे आफैमा बलियो पनि हुन्छ। धरतीबाट उठेको मान्छे धरतीमा साह्रै बलियो हुन्छ। कसैलाई झुक्न र भेट्न र मिल्न जानुपर्छ भन्ने पनि मलाई लाग्दैन र उहाँलाई मानिदिनुपर्छ भन्ने पनि लाग्दैन। जसको पछाडि 5 जना मान्छे छैन उसलाई मानिदिनुपर्छ भन्ने पनि मलाई त्यस्तो लाग्दैन। र जोसँग भिजनै छैन र आफूलाई मात्रै मानोस् र आफूलाई मात्रै देवत्वकरण गरोस् भन्ने चाहन्छ नि उसँग कुनै अर्थ राख्दैन कि। मलाई चाहिँ म चाहिँ हाम्रो अध्यक्षज्यूलाई, श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई पनि त्यही भन्न चाहन्छु, कसैले कसैलाई ढोग्न जरुरी छैन। यो आफू जमिनबाट जन्मेको पार्टी आफै बनिहाल्छ के। हिरा त्यसैले हिलोमा फाल्नुहोस्, तपाईँ माटोमा फाल्नुहोस्, त्यो कुनै एउटा हिरा त हिरै हुन्छ, उसको
हिरा त हिरै हुन्छ।
हिरै हुन्छ त्यही हो।
टलक हुन्छ नि त। त्यो राति होस् या दिनमा चमक त दिइरहन्छ। त्यही हो मेरो भनाइ चाहिँ त्यही।
हुन्छ, समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, दुवैजनालाई धेरै धन्यवाद। अन्त्यमा केही छ कि महेन्द्रजी?
म सम्पूर्ण जति पनि सिलिचुङ अनलाइन टेलिभिजन अथवा हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के अपिल गर्न चाहन्छु भने यहाँ कुनै पनि महत्त्वाकांक्षी र अपेक्षा राखेर हामी यो ठाउँमा आएका छैनौँ र तपाईँहरूले पनि अपेक्षा गरे अनुरूपको नयाँ शक्तिहरू मिल्नुपर्छ। ध्रुवीकरण भएर हुन्न, बहुमत आउँदैन, फेरि पुरानै दलले तपाईँहरूलाई चाहिँ नि बलिको बोका बनाउँछ। तपाईँहरू मिल्नुपर्छ, सबैसँग सहकार्य र समन्वय जानुपर्छ। यो जातिवाद होला भन्ने खालको एउटा खालको मनस्पटलमा छ भने त्यहाँबाट भ्रमबाट तपाईँहरू मुक्त हुनको लागि म हार्दिक अपिल गर्दछु। यहाँ दलित छन्, चौधरी छन्, मगर छन्, राई छन्, लिम्बू छन्, भोटे छन्, शेर्पा छन्, दलित, छेत्री, आदिवासी जति पनि बाहुन छेत्रीहरू सबैको समावेशितामा केन्द्रीय समिति गठन भइराखेको छ। यो भ्रममा नपर्दिनको लागि पनि म हार्दिक हार्दिक चाहिँ भनौँ अपिल गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ।
सरस्वतीजी केही छ अन्त्यमा?
सम्पूर्णमा नमस्कार। हामीहरू सुदूरपश्चिम आउँदैछौँ। एउटा देशको माटो झन्डालाई सम्झिनुहोस्। मेरो देशको माटो हो, मेरो देशको झन्डा हो, मैले माया गर्नुपर्छ, मैले नेपाली हुनुमा गर्व गर्नुपर्छ र माटोमै बनाउनुपर्छ भन्ने, बनाउनु हुनेछ भन्ने आशाका साथ म सुदूरपश्चिमतिर आउँदैछु। सम्पूर्ण नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद।
जय जय श्रमदान।